हेलो गाइस, सेवा नमस्ते, जोजोलेप्पा फ्याफुल्ला हवा टासी देले सबै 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 हजुरहरूको माझमा नयाँ दिन नयाँ भ्लगका साथमा राई सिब्लिङ च्यानल एकदमै नयाँ भ्लग लिएर आइसकेको छ साथीहरू। छोटो मिठो एकदमै। अनि तपाईँहरू एकदमै सन्चै आरामै सुस्ती अनि ह्याप्पी हेल्दी हुनुहुन्छ होला। आज त श्री पञ्चमीको दिन पनि हो। सबैजनालाई चाहिँ सरस्वती माताले रक्षा गरून्। र आजको भ्लग के को बारेमा छ भन्ने कुराहरू तपाईँहरूले बाहिर टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। यहाँ छ सिब्लिङ्सहरू।
3 बजे गाइस, 3। भ्लगर वाली यस्तो ढिलो गरेर आज हो के भन हो भने।
आज चाहिँ जाँदैछौँ हामी मासु खानु। के खानु अरे?
मासु। मासु।
त्यो पनि के को?
छिटो उता भन है।
पोर्को, पोर्को।
तिम्रो ससुराहरूलाई कुरा मिलाऊ है, यहाँ पैसा माग्छ।
यसपालिको होइन।
अनि हामी त यतिकै हिँडेको घुम्नु।
अनि यहाँ ब्याग बोकेको देख्यौ, लुकायो।
कुन चाहिँ ब्याग? यहाँ त हाम्रो घिउ छ। अनि आज चाहिँ हामी चाहिँ
हामी गाइस भाग्यौँ यहाँबाट।
मासु खानुलाई जाँदैछौँ साथीहरू। यहाँ चाहिँ पुरा चेकिङ हुँदो रहेछ। अनि त्यही हो, तपाईँहरू एकदमै सन्चै आरामै सुबिस्ता अनि ह्याप्पी हुनुहुन्छ होला। र सधैँभरि ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्, हेल्दी हुनुहोस्, चिताएको सबै पुगोस्। आज त सरस्वती पूजा गर्ने दिन पनि आज चाहिँ के भन्नु, आज चाहिँ दाजुहरूले माथि गोदावरीमा चाहिँ मासु पोल्दै हुनुहुन्छ। अनि हामी चाहिँ गाडी चढेर आउँदैछौँ। अलिक ढिलो ढिलो भइसकेको छ। दाजुहरू चाहिँ एकदमै बम भइसक्नु भइसकेको छ। हामी चाहिँ आज के के काम गरेर गर्दाखेरि चाहिँ अलिक ढिलो भइरहेको छ। अनि त्यही हो, आजको भ्लग चाहिँ त्यस्तै गरेर हुने रहेछ साथीहरू। मासु हामी गम खानेछौँ। कसरी मासु खानेछौँ अरे अन्त?
ग्वाम। मेरो जुत्ता निकालेरै छ।
यिनीहरूको चाहिँ ठुलो जुत्ता। छ्या, छ्या, छ्या। छ्या, उ गर्न आइपऱ्यो। अन्त लाग्छ फुपै। अनि यहाँ जाँदैछौँ, जुत्ता ठुलो भयो अरे साथीहरू। यहाँ चाहिँ दुईजना उस्ता उस्तै जुत्ता ठुलो भयो अरे। ओ, जुत्ता ठुलो भयो अरे, बढ्छ भनेर ठुलो किनिदिएको हो नि त। अनि तर पनि अनि त्यही हो, हामी जाँदैछौँ साथी।
म त बढिसकेँ।
गोदावरीमा चाहिँ एकदमै चिसो हुने क्या जहिले पनि नि। आज पनि एकदमै चिसो मौसम छ साथीहरू गोदावरीमा चाहिँ है त। त्यस्तो छ, मान्छेहरू एकदमै घुम्न आइरहेको रहेछ, घुमफिर गरिराख्नु भइरहेको छ। अनि बोल्दै बोल्दै जाँदैछु म चाहिँ, यतातिर सम्झनाहरू आइरहन्छ है त। त्यस्तो छ साथीहरू होइन। हाम्रो चाहिँ एकदमै सम्झना लायक दिनहरू हामीले यो गोदावरीमा टाइम स्पेन्ड गरेको छौँ साथीहरूसँग। हाम्रो धेरै मेमोरीहरू छ, त्यही भएर मलाई चाहिँ यो गोदावरी आउँदाखेरि चाहिँ एकदमै धेरै याद आउँछ। साथीहरू, तिमीहरू कहाँ कहाँ छौ? Miss you so much अरे के। अनि यहाँ हिँड्दैछ जल्दो बल्दो मान्छेहरू। फुपू चाहिँ यहाँ हिँड्नु सक्नु आँट्नु भएको छैन। यहाँ यी काकाहरू आइपुग्नु सक्नु भइसकेको छ। काकी र बाबु लिएर हामी चाहिँ अब पछि पछि जान्छौँ। काकाले चाहिँ मासु पोलिसकेर काकीलाई लिएर पनि आइसक्नु भइसकेको छ। यहाँनिर बाटोमा हामीले प्रत्यक्ष भेटेको छौँ साथीहरू। तपाईँहरूले प्रत्यक्ष लाइभमा देख्न सक्नुहुन्छ यसरी। हामीलाई त अब लिन आउने मान्छे पनि छैन, जानु पऱ्यो यहीँ। खुट्टा छ छ, तर हाम्रो एकदमै बाइकभन्दा नि खतरा कुद्ने है त। ऊ पर चाहिँ हाम्रो दाजुहरूले मासु पोल्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ धुवा आउँदैछ। मेरो विचारमा त्यहीँनिर पोल्दै हुनुहुन्छ दाजुहरूले चाहिँ मासु चाहिँ त्यहाँनिर है त साथीहरू। यहाँबाट यताबाट घुमेर जानुपर्छ हामी चाहिँ। पर चाहिँ दाजुहरूले मासु पोलिसकेको अवस्था छ साथीहरू। लगभग हामी चाहिँ आइसकेको छौँ। अगाडि बहिनीहरू चाहिँ कुदेर पुगिसकेको छ। अनि हामी चाहिँ आइपुग्यौँ फाइनली। यहाँ फुपू र म चाहिँ हिँड्नु नसक्ने। अनि यहाँनिर चाहिँ हामीले चाहिँ पहिला पहिला पनि धेरै पटक चाहिँ मासु पोलेर खाइसकेको छौँ। यतातिरको ब्याकग्राउन्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो खालको छ साथीहरू है त। यहाँ चाहिँ पहिला के को फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री थियो कि के अरे, अनि पछि बन्द भएको। यतातिरको ब्याकग्राउन्डहरू चाहिँ यस्तो खालको छ। यतातिर पुरै मसिनै मसिनहरू छ। अनि मासु चाहिँ त्यहाँनिर पोल्दै हुनुहुन्छ है त हाम्रो दाजुहरूले। आजको दिन चाहिँ खत्रै हुनेवालामा छ। सबैजना रिसाएको हो कि?
होइन होला, रिसाएको छैन? ए त्यसो भए त हामी ढुक्क।
हामी त फुर्ती भइसक्यौँ नि।
ए टन्नै ल अब ए टन्नै भएर पनि नरिसाउनु भएको रहेछ। लु है त हजुर, लु भाइहरूले काकाहरूले यहाँनिर मासु पोल्दै हुनुहुन्छ है। लु आमामामा म रहेछ।
पाण्डेको बारे ल्याउला पर्ला जस्तो छ एउटा।
यहाँ आगो एकदमै ठुल्ठुलो मुरा जोखिराख्नु भएको छ। यहाँ भाइले पोल्दै हुनुहुन्छ सेकुवा चाहिँ। त्यो चाहिँ कसको नि?
एक्सट्रिम चाहिँ रुपेश दाजुको हो।
ए ल हामी आउने बित्तिकै यहाँ चाहिँ हाम्रो दाजुभाइहरूले खाजा पस्किने सुरु गरिसक्नु भएको छ है।
मेरो पनि। भुन्टे कति ज्ञानी हो भनेर रुवा न अलिअलि।
हामी त्यसो नभन न।
नहा भन, उही जानु भन न। हामी
यता आउनुहोस्। ए बुन्टे
हुन्छ।
लु आइज बुनु।
त्यो म्याट उतै लिएर बस्नु न, खुकुरीसम्म नबस है।
अनि म चाहिँ कहाँ आउनु?
यहाँ आउनु न।
यो खाइसक्छ त अहिले नै खान्छ।
को खानुहुन्छ यो? त्यस्तो त खाँदैनौँ म। अलि यता ल्याउ न।
म अरे अन्त
म ट्याङ्कर हो।
नातिमा
रुप्छन् हुन्छ होला।
यो हौ।
आमामा यहाँ चाहिँ यत्रो रहेछ। भाइहरूले पोलेर खाएको छैन? लौ न। अनि कहाँ हराएको यत्रो बेरसम्म तिमीहरू? कि बसिराखेको?
होइन, दाउरा खोज्दा आगो बाल्दा, आगो बाल्नु टाइम।
ए
कोइला बनाएर।
हजुर हुन्छ।
खानुहुन्न हौ।
यहाँ त कति तातो, यहाँ कति चिसो। आउनु हुन्छ। यो भाइको हो। बुनी यो हटाउ त अनि अन्त थोरै उता सर। त्यो पोल्ने तार पनि दामी भेट्नु भएछ नि त।
गाली खाइन्छ। आए केही हुँदैन।
दालमोट खाँदैछौँ साथीहरू।
मासु पाएको भन्ने पाएको त त्यो त देऊ भाइ हो।
मजाले पाकोस् न होइन।
किन नखानु भएको ड्यु?
मैले त्यस्तो मायाले दिँदा त मायाले दिँदा मायाले दिनुभएको अरे।
दुई हातले then सोल्टी। खान्छ। इन्कार गरिदिनु भयो। दाजु दाजु एकचोटि ल्याउनु त यो। फोटो खिच्दिउँ, फोटो खिच्दा त हो दाजु।
मुस्ताङ खोल्दैछ है अन्त राईले यहाँ।
म मुस्ताङमा छु, मुस्ताङमा।
अनबक्सिङ मुस्ताङ।
दाजु होला, राजन दाजु हो, सुनिल दाजु। त्यसो भए त्यो अनिताले किनेको है गाइज, स्पोन्सर अनिता राई।
मुस्ताङ। यो गुलियो हुने भए है।
गुलियो छ।
हुन्छ।
बल्ल बल्ल सँगै राम राम राम।
ताली है ताली।
फेरि कराउन यो जस्तो एकछिन। यहाँ आउनु नाना। अहिले किन लजाउनु कति धेरै जना हुनु त।
अन्त भर्खर त मासु पाक्दैछ, ढिलै भएको छैन।
यहाँ आउनु छन् नाना।
यतापट्टि बस्छ बहिनी।
स्कुलमा उता।
अनि
यहाँ बस्नु न यहाँ।
हाम्रो ब्यागमा बहिनीको इन्ट्री भयो साथीहरू।
कति वर्षपछि नि है सँगै, मतलब नभेटेको चाहिँ होइन।
डढिसक्यो के?
के छ्या
हो, यो चाहिँ मैले भिडियो गर्नु पर्यो भन्दा चाहिँ खै त मेरो मोबाइल। गाह्रो छ है साथीहरू, मासु पोलेर खानिदिनु त। यहाँ हाम्रो मासु आयो, मासु मासु आयो, मासु मासु आयो, मासु।
उतै दिनु न।
पहिला यो मासु खाऊँ अनि अलिक एल्काउँदै गएपछि खानु। मुलाहरू पल्केर हौ।
तिम्रो ग्लास खै?
फुपै हाम्रो युज एन्ड थ्रो थाल पनि लिएको छ नि। अन्त ल्याउ त।
ए यहाँ रहेछ अचार, यसमा हाल्नु चक्नी यता कता छ हेर त बहिनी। छ नि, चकिङ बोट लिएको छ।
चकिङ बोटमा काट्नुहुन्थ्यो नि।
यसरी खानु।
चुट्टिने रहेछ, चुट्टिने रहेछ। लु।
बाहुनले पो खान्छ त सानो सानो पिस।
लु एक लट लु।
बाहुनहरूले खाने हो सानो सानो पिस।
आउन अन्त पहिला। बाबुलाई त्यो पठाउ त।
दाजु कहाँ मराम पानी हालिदिनु त।
दाजु यो
म त
एकछिन होस् न अन्त।
लगाइदिन्छु।
घिनाउनु चाहिँ नघिनाउनु नि, हात हाम्रो यस्तो छ नि।
अलिक तान्नु न।
केमन भाइ तपाईँलाई खोर्सानी पुगेन छ।
भयो।
किन?
हो त्यस्तो दिन्छ।
हेलो।
कस्तो भयो त काइटहरू यहाँ टकिङ बोर्ड छ।
कान्छ।
सामग्यपसाल हो यो चाहिँ होइन फाइन गाइजहरू, नेपालमै कोरिया भएर
आम खाँदैन।
यो मान्छे पिउनुको लागि राख्नु, त्यो बुढोको चाहिँ कस्तो हुन्छ कस्तो होइन।
कति जानुभएछ त्यो अङ्कल चाहिँ?
एक गिलास रक्सी दिएको।
ए सरी, बोसो खाइदिउँ है त बोसो।
ल।
त्यति काटेर छोड्दैन मासु हौ।
यही हो मेरो बिहेको पार्टी साथी हो।
तपाईँको बिहे खोइ बेहुली, बेहुली खोइ।
बेहुली यिनीहरूको बिहेको पार्टी।
के अस्तिको कुरा निकालौँ रुपेश दाजु, अस्तिको कुरा निकालौँ।
दाजुले अलिकति खोलेको कुरा
हो रहेछ।
उयोमा मात्र त अलिक।
हामी चाहिँ एक लट सुँगुरको मासु पोलेर खाएर बसिरहेको छौँ आनन्दले। यहाँ खाइसकेर सबैजना आनन्दले।
अनि यहाँनिर दीक्षा नाना र सुहान सरलाई
धुनु पर्ने।
यस्तो धुलोमा ए धुवामा
अवस्था चाहिँ मैले भिडियो लिनु खोजेको थिएँ।
पुरै केटीहरू लिएर आउँछ होला।
दाजु पनि त भाउजू नभएको भए ल्याउनुहुन्थ्यो, के कुरा गर्नुहुन्छ?
कसले?
भाउजू?
म त लाटा।
दाजु त कति केटीको कुरा गर्नुहुन्छ नै।
त्यही लाटा भएर त नि बाबै 30 वर्षसम्म बिहे नभएको होइन, उस्तै भए त
म पानी खन्डाइदिएर
यो कुरा मेरो पनि छ।
केटीदेखि त हामी त पर परे हौ।
हजुर, दाजु त जहाँ गयो त्यही केटीहरू।
अचेल भोलि बाबु बुढी छ, बुढी भए पनि अरू केटीहरू हेर्छु, राम्री नराम्री देख्छु।
टिचिङ हस्पिटलमा दाजु।
उमेरै त्यस्तो हो क्या।
र त राम्रो त राम्रो भन्न पर्यो, राम्रो भन्दाखेरि
बाजेलाई यो बुझाइहालौँ।
लिनुहुन्न अरे।
तिमीले भएदेखि खाइन्थ्यो, रमाइलो हुन्छ। तपाईँ फ्रेस पनि। कतिजना बच्चाहरू छ अङ्कलले?
मेरो घरमा अहिले भन्नाले एउटा छोरो जित्यो मेरो।
त राम्रो ल्याउने।
मासु चाहिँ हामीले 3 राउन्ड हानिसकेको छौँ साथीहरू। यहाँनिर दाजुहरूले पोल्दै दिने, हामी यहाँ बसेर खाँदैछौँ। यता रुपेश दाजुहरू, यहाँ बसन्त भाइहरू, मनिला बहिनी, केमन भाइ, काकाहरू सबैजनाले पोलेर।
पोलेको मासु खानु मन छ भने चाहिँ हामीसँग आउनु होला।
बाबै क्यामेरा।
ए यता बस्नु
हुनु होला।
प्लिज सम्पर्क नम्बर।
सबैजना
फोटो खिच्न सबैजना रेडी। यहाँनिर चाहिँ साथीहरू अब एक्सन दिएपछि क्लिक क्लिक सबैजना यहाँनिर हामी फोटो खिच्न आँटेको छौँ। यो चाहिँ फोटो टाइम हो साथीहरू। अब यहाँनिर चाहिँ हामी सबैजना यहाँ आएको जति चाहिँ हामी चाहिँ यति हो, हाम्रो सङ्ख्या चाहिँ यति हो अहिले आएको चाहिँ। सबैजना यहाँ फोटो खिच्नुलाई व्यस्त हुन्छ। हामी चाहिँ दाजुहरूले टन्नै मासु पोलेर खानिदिनु भएर त्यहाँ बसेर ड्याम किड्याम मासु खाएर चाहिँ अहिले चाहिँ अघाइसकेपछि अलिक जाँगर आएर फोटो खिच्न आँटेको छ गाइजहरू चाहिँ। फेरि यहाँनिर साथीहरू फेरि खत्रै हो नि फेरि हाम्रो ग्याङ चाहिँ फेरि साथीहरू यहाँनिर आगो फुक्नु भएको छ, यहाँबाट कोइला अनि पर लगेर पोल्दै। अब चाहिँ म फोटो खिच्नु अब यहाँ।
यस्तै त्यस्तै कुरा हो। बालेन शाह र रवि लामिछानेले जित्यो भने चाहिँ देश बेच्छ यार।
जय माटो। अरे है साथीहरू,
कालो चस्माले त झन् दाजु आज झन् ह्यान्डसम देखिराख्नु भएको छ अरू दिनभन्दा।
जोन राई पो फलक।
ओ हो त साँच्ची हो। अलिक अन्धा जस्तो देखिन्छ र मात्रै हो।
दामी कोइला भएछ दाजु, त्यो तोच्चे हालौँ त।
लु है
कोइला खाऊ त।
कोइला उघाउनु बाजुले दिनुभएको छ। उयो त जाऊ। म गर्थेँ, मलाई आउँदैन गर्नु।
एउटाले फेरि वाउ मात्र भन्छ।
सेक ए यो के भन्छ मासु खानु चाहिँ मजा हो साथीहरू, पोल्न चाहिँ एकदमै गाह्रो छ। तपाईँहरूले यहाँ प्रत्यक्ष रूपमा लाइभमा देख्न सक्नुहुन्छ यहाँ कसरी सुँगुरको मासु पोलेर खानु सकिन्छ भन्ने कुराहरू। यहाँ हाम्रो रुपेश दाजुले एकदम पर्फेक्ट खतरा खट्दै हुनुहुन्छ यहाँनिर।
हामी मासु पोली खाने कार्यक्रममा आएको छौँ। तर हाम्रो भान्जाले यस्तो मिनेटले पहिलेदेखि नै कुक चाहिँ नाम त्यत्तिकै राखेको होइन।
होइन होइन, तै पनि हाजीमान
तै पनि
प्रत्यक्ष लाइभमा यहाँ देखाउँदैछु भन्नु न।
राम्रो काम गर्नुहुँदैछ। तर हाम्रो सिनियर कुक चाहिँ यता हाम्रो भाइ हुनुहुन्छ बसन्त राई। हेलो
होम राई हुनुहुन्छ यता।
सबैजना अहिले चाहिँ मासुले अघाएर छरिबरी छन् यहाँनिर साथीहरू। 3-4 लट हानिसकेको छ सुँगुरको मासु लगभग। अब चाहिँ सबैजनालाई अमन भइसक्यो भन्ने मेरो चाहिँ लागिरहेको छ। यति बेला चाहिँ रमाइलो भइरहेको छ हाम्रो यहाँ पिकनिक चाहिँ। सबैजना फोटो खिच्नुमा व्यस्त छ, यतातिर पकाउनुमा व्यस्त हुनुहुन्छ। म चाहिँ यहाँ मासु खानुमा व्यस्त छु साथीहरू। म चाहिँ फोटो पनि नखिच्ने, यसरी गम गम मासु खाने है त। के भन्नु भाइ, हेर्नु त, हामीले लिएर त आएको।
आज दाम यो सुनको भाउ त 5
के लिएर आउनुभयो आन्टी? यसरी खाँदैछु म, यहाँ फोटो नखिच्ने, भाइले पकाएर दिइहाल्नुहुन्छ यहाँ ताजो ताजो मासु।
यता चाहिँ हाम्रो माया पिरती साटासाट गर्नुहुँदैछ काका काकीले। यतिको माया गर्ने हाम्रो काका चाहिँ महान महान हुनुहुन्छ।
यस्तो त भन्छ।
यो त
हेलो।
Oh, thank you sir.
यतिको माया गर्ने मान्छे चाहिँ हुनुपर्छ क्या।
वासिम खाने अरे यार।
सर्भिसको सर्भिस है।
तिर्खा लागेछ मेरो बुढीलाई।
यतिको माया गर्ने मान्छे चाहिँ हुनुपर्छ नि त।
देखावाटी भन्छ नि मान्छेले, म डल्ली।
यो त रियल हो नि हौ, रियल।
सबैभन्दा मासु धेर खाने चाहिँ म हो। यहाँ बसेर अघिदेखि दिएको दिएको छु मैले त मासु।
यहाँ। ओइले भरे, ओइले भरे।
ए हुन्छ।
अचार चोखो।
मासु दिने हो यसरी। ठिक छ। यहाँ चाहिँ बहिनीले गाजर काट्नु हुँदैछ, हाम्रो प्रतीक्षा बहिनीले। अघि मुलाहरू पनि लिएको थियौँ, त्यो चाहिँ खाइसक्यौँ, अब यो बाँकी छ। ए मुला पनि अझै बाँकी रहेछ है साथीहरू।
मासु साथीहरू
सस्तो मस्त,
सस्तो मस्त मासु खाँदा भुजा फ्रीमा, भुजा र अचार।
50,000 को हो यो मासु। हुन्छ 50,000।
50,000मा कतिवटा जिरो हुन्छ?
टुरिज्ममा
यतिको त्यसो भए त बिजनेस पो गर्नु पर्ला जस्तो छ त।
कति खानु भन्छ। कान्छा जाडो त निकै भएछ।
मासु चाहिँ सबैजनालाई धेर भएको जस्तो लागिरहेको छ मलाई चाहिँ यहाँ। म पनि भाग्दैछु, खान्छु तर अब म जतिको डेन्जर यहाँ कसैले पनि खाएको छैन। डेन्जर खाइदिँदैछु मैले मासु अघिदेखि साथीहरू।
त्यो त मेरो भाइ, धेरै खानु सक्दैन।
लिम्बानीहरूको पुगेन भने।
हुन्छ।
प्याक छ जस्तो छ फेरि।
ग्यारेज भनेको कहाँ हो? कुन ग्यारेज?
गाडी।
गाइज, हामी चाहिँ आज एकदमै मस्तसँगले सुँगुरको मासु पोली खाइसकेर झरेको छौँ। हतार हतार एकदमै थकित अवस्थामा एकदमै धेरै रमाइलो गऱ्यौँ हामीले चाहिँ। त्यो तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो भने हामीले अगाडि के के गऱ्यौँ, कस्तो कस्तो मासु खायौँ भन्ने कुरा हजुरहरूले देखिहाल्नु भएको छ। त्यही हो, अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा हाम्रो राई सिब्लिङको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ हामी एकदमै थकित अवस्थामा छौँ। सबैजना आफ्नो घर तितर बितर भइसकेको छौँ, हामी पनि घर आइपुगिसकेको छौँ अनि एकदमै थाकिरहेको छौँ। त्यही हो, अनि आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु र फेरि पनि म अर्को भ्लग लिएर आउने तर्खरमा छँदै नै छु र आजको लागि चाहिँ हामी छुट्टिन चाहन्छौँ। Guys, bye bye, see you next vlog.